किनकि मेरो रुमभन्दा अलिकति मात्रै सानो होला सायद maybe. Hello everyone, good morning सबैजनालाई। सो आज चाहिँ म आएको छु यहाँ सिएसडीको क्यान्टिनमा। सिएसडीको क्यान्टिन भन्दाखेरि पनि तपाईँहरूसँग क्यान्टिन, एउटा इन्फर्मेसन, क्यान्टिन कार्ड छ भने चाहिँ तपाईँहरूलाई एभ्रिथिङमा पुरा डिस्काउन्ट हुन्छ है। जो जो छ त्योभन्दा पनि बेसी डिस्काउन्ट हुन्छ। अब जस्तो यो टिभीको प्राइस 1 लाख छ भन्यो भने 80-90मै पाउँछ, 50-60मै पाउँछ नि। तर यहाँमा चाहिँ त्यो इएमआई सिस्टम चाहिँ छैन। यहाँमा चाहिँ इएमआई सिस्टम छैन। तर पहिला पनि मैले टिभी यहीँबाट लिएको गाइज। अनि अहिले चाहिँ म टिभी हेर्न आएको छु, किनकि हाम्रो टिभी अहिले 5 साल बढी भइसक्यो नि त। अनि यस्तो झमक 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 गर्नु थाल्दैछ क्या त्यो ठन्डै। अनि उयो पनि खतम भइसक्यो, के अरे, वारेन्टी पनि खतम भइसक्यो। वा, यो के हो?
OTG.
Automatic?
OTG, oven, toast, grill एउटै हुन्छ।
हो, अनि यसको प्राइस चाहिँ?
13,798.
हो, यो एयर फ्रायर जस्तो काम गर्छ। यसको लागि के छ उयो त ब्याट्री त बेसी खा, तार लाइट बेसी खान्छ यसले?
ओभन। होइन, नर्मल।
नर्मली।
60 लिटर भयो।
के के बनिन्छ यो सब?
ओभन, टोस्ट अनि ग्रिल तिनटै हुन्छ यसमा।
भात तातो पनि हुन्छ नि? यो ब्रान्डको रहेछ। ट्रस्ट गर्नु सक्छ यो ब्रान्डलाई?
आरामले।
कस्तो स्ट्यान्डर्ड यार। ओन्ली 13,000। मतलब नर्मल हामीले उयोमा पनि बनाउन सक्छ, त्यही प्लगमै बनाउन सक्छ है। टिभी के के आएको छ? अनि यो चाहिँ यो गोदरेजको मिनी फ्रिज।
के?
यसको चाहिँ
8,060.
कसम, अनि गिफ्ट दिनुको लागि त मजा मजा रहेछ। टिभी कुन चाहिँ नयाँ आएको छ अहिले यो दुइटामा? यो कति इन्चको भनेको?
55 इन्चको।
यो 55। अनि
65 चाहिँ त्यहाँ छ लास्टमा, सिल प्याक।
यो स्यामसङको मात्रै छ नि?
यो।
त्यसमा चाहिँ के के छ? मतलब यो चाहिँ 65 हो।
यो।
हाम्रो टिभी यत्रो ठुलो छ र?
अनि यो चाहिँ 55।
55 मतलब?
55।
हाम्रो टिभी यत्रो पो छ होला। के के छ यसको warranty guarantee?
2 years.
2 years warranty मात्रै? यति कम्ती?
तपाईँले एक्सटेन्ड पनि गर्नु सक्छ 500 दिएर।
500 रुपियाँ दिन्थे।
कम्पनीबाट आउँछ एएमसी, एनुअल मेन्टेनेन्स कस्ट पनि भइहाल्छ यसमा।
यसमा चाहिँ के के फिचर छ?
अल्ट्रा एचडी हो, 4K, Bluetooth, wifi, smart थिङ्सबाट तपाईँ कनेक्ट गर्नु फोनबाटै। फोनबाटै हुन्छ पुरै टु जेड।
त्यही सिस्टम, त्यही वाला सिस्टम। यसको चाहिँ अहिले कति छ प्राइस?
यसको तपाईँको 42 समथिङ हो।
क्यान्टिन कार्डले गर्दा एमआरपी 80 अनि 40 माइनस।
एमआरपी चाहिँ 80,000 होला।
अम्बो गाइस, डिस्काउन्ट। त्यही त, हाम्रो टिभी अब नि म जानु आँटेको छु भन्दैछ, झिमिक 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 झिमिक। अब त्यसलाई वारेन्टी पनि गर्नु। अनि एसीको प्राइस कस्तो छ त?
डेटन 5 स्टार।
5 स्टारको 43।
500। यसमा एउटा 4 स्टार पनि आउँछ, सेम यो 35,300। अनि एउटा 3 स्टार पनि आउँछ, 32,800।
कुन चाहिँ 5 स्टार चाहिँ बेस्ट हो नि एसीमा?
इलेक्ट्रिसिटी कन्जम्सन चाहिँ कम हुन्छ।
कम हुन्छ, तर भनाइ मात्रै हो।
होइन, हुन्छ।
हुन्छ, म त भनाइ हो मात्रै लाग्यो। यो चाहिँ के हो फेरि?
ओभन।
यो भी ओभन हो?
होइन, यो एयर फ्रायर हो।
कति लिटरको यो?
10।
10 लिटरको?
अनि यो पनि खुल्छ तपाईँको।
यसको प्राइस चाहिँ कति हो?
यसको 10,000 समथिङ।
तपाईँले सामान यस्तो हालेर रहेछ, कन्फ्युज बनाइदियो। मतलब यो लग्यो भने पनि यसको एयर फ्रायरको काम गर्छ नि? गर्छ नि सेम। ल गाइस, म अब अलिकति डिस्कस गर्छु अनि तपाईँहरूलाई भन्छु ल। गाइस, फ्यानले पनि यति हावा चाहिँ दिएको थिएन, सो त्यही भएर चेन्ज गर्नु थियो। अनि यो डिएलडिसीको एकदम बेस्ट हुन्छ अरे अहिले आएको। I want to try this. Air fryer पनि लिनु छ। यस क्यान्टिन कार्ड छ भने चाहिँ नि हर चिजमा अफ, एभ्रिथिङ। यहाँमा झन् यिनीहरूले के के हालिसकेको छ किचनको सामान, यस्तोहरू पनि एयर फ्रायर उयो सिएसडीमा अफ छ क्या अहिले। कुलरबाट लिएर सब कुछ। फ्रिज, यो फ्रिजहरू यहाँ पनि। अहिले त बहुत ठुलो बनाइदिएछ नि। यो फ्रिज कस्तो दामी।
के यो स्मार्ट फ्रिज हो? वाह, यो हाम्रो साइजको हो क्या हो? कलर पनि कति दामी नि। 2 स्टार रहेछ। यसले खतरा खान्छ। 5 स्टार हुनुपर्छ। सो गाइज, भन्छ नि, नयाँ नयाँ बुढी मात्रै फर्स्ट फर्स्टमा ब्युटिफुल, पुरानो हुँदै गयो भने, मजाक गरेको है मैले, तर मेरो लागि चाहिँ मेरो बुढी चाहे जति पनि साल होस्, मेरो नै बुढी हुन्छ। जिस्केको गाइज। अब आपाहरूलाई चाहिँ त्यही एउटै सामान देख्दा देख्दा, ओभियसली मलाई पनि त्यस्तो हुन्छ होइन, अनि त्यही एउटै सामान देख्दा देख्दा we feel so bored होइन। सो त्यही भएर आपाले भन्दै थियो कि we want to just change सोफाहरू, अनि अलिअलि त्यही घरको त्यही टिभीको त्यही अगाडि फ्रन्टको त्यो डिजाइनहरू, अनि किचनको पनि अलिकति त्यो सामानहरू चाहिँ let's renovate भन्दैछ क्या। अनि सो त्यही भएर आज चाहिँ म अलिकति सामानहरू हेर्नु आएको। अनि म यहाँ बागडोग्राको जो हाम्रो घरको त्यो उयो छैन के हो, बेडहरू, त्यो टिकको बेडहरू सबै यहीँबाट लिएको हो नि त हामीले। इभन कति धेरैजनाले सोध्नुहुन्छ कि तपाईँहरूको डाइनिङ टेबल कहाँको हो भनेर। हाम्रो डाइनिङ टेबल पनि यहीँ बागडोग्राको यहीँको हो। सो उहाँहरूको चाहिँ एकदम प्योर टिकको हुन्छ क्या, राम्रो टिकको। अनि यस्तो सोफा पनि बनाउनु थालेछ यार, सेम मेरो घरको जस्तै। नट मेरो, फेरि मैले मेरो भन्न थालेपछि मलाई कराउनु थाल्छ, त्यो मेरो होइन क्या, हाम्रो घर भन्नुपर्छ भन्नुहुन्छ। हाम्रो घरको जस्तो होला क्या, सोफा बनाउनु थालेछ। अँ, यसको माथि त सिसा लाग्छ। को कस्टमर आउनुभएको छ। ल ल, अहिले चाहिँ बेडहरू यस्तो यस्तोहरू मात्रै राखेको रहेछ। त्यही हो, मजाको है। यहाँको चाहिँ तपाईँहरूले नि काठलाई चाहिँ मतलब यस्तो उस्तो भन्नै मिल्दैन क्या, यति बेस्ट काठ हुन्छ, यति बेस्ट हुन्छ न, एक नम्बर। यिनीहरूले उयो रेजिस्टर उयो हो नि त यिनीहरू, के भन्छ, काठमा पनि रेजिस्टर हुन्छ नि, त्यस्तो वाला काठ हो। अनि त्यसपछि प्योर टिकको। अब हाम्रो त्यो बेड कति वर्ष भइसकेको छ होइन, स्टिल त्यस्तै छ के अहिलेसम्म, लिटरली त्यस्तो। अनि भर्खर टिभी हेरेर आएको गाइज, मलाई कस्तो लोस फिल भयो भन्नु न, मैले पहिला टिभी यति महँगोमा किनेँ होइन, अनि अहिले यस्तो ठुलो ठुलो टिभी पनि यस्तो सस्तो भएको रहेछ यार। अब सस्तो के भन्ने, लाइक मतलब महँगो त महँगै हो, अब 50,000 अनि 45,000 अनि 40,000मा भेट्दैछ भने त ठिकै हो। अब यही चिज हामीले 5 साल अगाडि एभ्रिथिङ त्यो टिभीहरू भयो, त्यो ग्याजेटहरू भयो, अलिक महँगो महँगोमै लिएको थिएँ क्या। अनि मलाई एयर फ्रायर पनि लिनु मन थियो। अनि सो लिटल बिट अलिकति कन्फ्युज भयो म। जो जोलाई म तपाईँहरूलाई सबैजनालाई थाहै छ नि, घरमा के सामान किन्नुभन्दा, घरमा के सामान हाल्नुभन्दा अगाडि उयो गर्नुपर्छ, हामीले एकदम घरमा एकदम सल्लाह गर्नुपर्छ नि त। सो त्यही भएर मलाई त्यही 13,000को त्यही उयो जो यस्तो थियो नि ओभन जस्तो, ओभन अनि ग्रिल होला, त्यो मन परेको थियो मलाई। तर त्यो जो जोलाई सोध्नुपर्छ, अब आमा आपाहरूलाई पनि सोध्नुपर्छ, त्यो लिनु कि नलिनु कि एयर फ्रायर लिनु भनेर। अनि एयर फ्रायर चाहिँ किन भन्दाखेरि because मोदीजीले पनि भनेको छ तेल कम खानु, प्लस डक्टरले पनि भनेको छ कि आपा हामीलाई कि तेल कम खानु भनेर, यसो डायबिटिज पेसेन्टहरूलाई। सो त्यही भएर अब अलिकति सब्जीहरू एयर फ्रायरहरू गर्दै खाने, अब मिठो मिठो कुराहरू बनाउँदै खाने भनेर चाहिँ त्यो एयर फ्रायर लिनु परेको। अनि फेरि एयर फ्रायर त हेर्नु आयो आयो, अब आमा आपाहरूले मलाई पुरा ट्रस्ट गर्नुहुन्छ नि त कि यो सामान, मैले जे पनि सामान लिएर जान्छ एकदम राम्रै हुन्छ। अब हेर्नु, म आफ्नो आफूको तारिफ चाहिँ गरेको होइन, तर मेबी अलिअलि राम्रै हुन्छ, राम्रै चोइस गर्छ रिजनेबल प्राइसमा। अनि त्यसपछि त्यस्तै हो। अनि एसीको त हाम्रो घरमा जरुरी छैन गाइस, त्यही भएर हामीले एसी लाउँदैन क्या, सबैको रुम कुलै हुन्छ। अनि के भन्छ, अनमोलहरू पनि आयो भने, "ओ, तिमीहरूको घर किन यति चिसो?" सायद त्यो माथि फ्लोर उठेर पनि होला, अनि अलिकति गाउँ बस्तीमा जङ्गल जङ्गल भएर पनि होला क्या। सो त्यही भएर उयो के अरे, कुलै छ क्या हाम्रो चाहिँ, मैले भन्नु खोजेको त्यही। अनि पापाले मलाई भन्दै थियो, "पासाङ, उयो सोफा चेन्ज गरौँ न" भन्दै थियो क्या। सो त्यही हो, तपाईँहरू सबैजनालाई थाहै छ, अब आमा आपाले मलाई के भन्नु अनि मैले नगर्नु त्यही हुँदै हुँदैन। सो त्यही भएर म यहाँ सोफा हेर्नु आएको, तर सोफा त यस्तो वाला रहेछ। अनि पापाले चाहिँ भन्दै थियो, काठमा सिम्पल हेर्नुपर्छ भन्दै थियो नि त, काठकै बनाऊँ भन्दै थियो। सो काठको त फेरि यस्तो हेर्नु न, बुट्टा बुट्टा क्या करूँ, बुट्टा में हो गया भन्दै। सो त्यही हो, अब हेर्नु आएको छौँ, अलिकति हेर्छौँ है। यहाँ सुन्नु न, अगर हामीलाई अब हाम्रो बेड बहुत ठुलो भयो अरे होइन, अनि उसको बाद अब हाम्रो बेड एक्सचेन्ज गर्नु छ भने के क्राइटेरिया के हुन्छ?
अच्छा, त्यो भइहाल्छ नि।
अच्छा, त्यो भइहाल्छ, तर हामीलाई लस हो नि चेन्ज गऱ्यो भने, हामीलाई बहुत लस।
पलिसको पैसा माइनस हुन्छ, प्लाईको पैसा माइनस हुन्छ।
हो नि।
ठिक छ।
ओ, यो हो सोफा कम बेड।
मलाई चाहिँ यस्तै डिजाइनमा भनेको क्या, यस्तो यस्तै, मतलब नो सोफा कम बेड। यस्तोमा चाहिँ कति जस्तो पर्ला हामीलाई?
यस्तोमा अगर मुनि बक्स चाहिन्छ सामान राख्नुको लागि?
चाहिँदैन, सोफामा त के सामान राख्नु?
सोफामा त गऱ्यो भने तपाईँ पनि।
यो पनि राम्रो रहेछ यो।
यसो भने 1 लाखसम्म पक्रिनुहोस्।
पुरा, मतलब पुरा सेट।
पुरा सेट, सेन्टर टेबलसँग, ठिक छ। यही सोफा भइहाल्यो। बक्स हुँदैन, मुनि सामान राख्नु। यो त दुवैवाला छ, यो त 1,60,000को छ कि। यो तपाईँको यस्तो तपाईँ सामान राख्नु छ।
सोफामा पनि कति सामान राख्ने हौ बा, बिस्तर मुनि पनि, सोफा मुनि पनि है।
अब जसको घर ठुलो छ त कोही असुविधा छैन, जसको घर अलिकति सानो छ त्यो त अलिकति।
त्यही पनि हो, तर सही भन्यो। अब यसमा चाहिँ बक्स सक्स नराखेर चाहिँ मलाई चाहिँ पुरा डिजाइन पनि सिम्पल, अनि उसको बाद अब तपाईँलाई थाहै छ यस्तो ठुलो छ, अब त्यसलाई चाहिँ यस्तो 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 बनाउने।
बनाउनुहोस् न घर, म मेजरमेन्ट लिइहाल्छु, त्यही एकर्डिङली त्यो बनाउँछु।
ल, त्यो त आफूले हेरेर आइज भनेको थियो। डिजाइन त आफ्नो नभए हामी डिजाइन खुद चुज गर्छु।
कि दाजु आउनुभएको?
दाजु आएको थियो, त्यही भएर त दाजुले पनि डिजाइन यति उयो छैन भन्दै थियो।
अहिले एकजना दिदीको लागि यो डाइनिङ टेबल दिनुभएको थियो नि लास्ट
डाइनिङ टेबल हाम्रो, डाइनिङ टेबल हाम्रो। अनि उसका यो अलिकति उयो त्यो बेडको नि उयो नोकहरू पनि बनाउनु छ ल, बादमा म फोन गर्छु, त्योहरू गर्नु ल। ल ठिक छ। ए अब यही रहेछ डिजाइनमा अहिले, अन्त के छैन। गाइस, तपाईँहरू कति धेरैजनाले सोध्नुहुन्थ्यो तपाईँहरूको आकुको घर कस्तो भइसक्यो भनेर। प्यालेस जस्तो भइसक्यो आमा। ओ my goodness. First time आकु, यो वासरुम हो नि? यो कत्रो, यो कति बाई कतिको रुम हो? बहुत ठुलो नि यो रुम त।
यो 18-16।
आमामामामा। दामी भएछ। वा, विन्डो पनि कस्तो दामी रहेछ यार। यहाँबाट टक्क हेर्ने डिजाइन, डिजाइन बहुत सुन्दर। डिजाइन बाई आकु, तपाईँले गर्नुभएको यो पुरा डिजाइन? अनि सो गाइज, अहिले चाहिँ हाम्रो आकुको यस्तो ब्युटिफुल घर कम्प्लिट हुन आँटेछ। अनि म आकुले मेरो अनुहार नदेखेको कति भइसक्यो र मैले पनि यहाँ नपसेको, म अस्तिदेखि रेडी हुँदै थियो, तर म पनि तपाईँहरू सबैजनालाई थाहै छ, म अहिले घरको कन्टेन्ट यति लिएर आउँदैन, तर एकदम ब्युटिफुल घर बन्दैछ हाम्रो आकुको। माथि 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 पनि के छ?
छैन।
माथि छैन नि? वाउ, मिररै यति बडा आउँदैछ यहाँमा। आकुहरूको यहाँबाट त कस्तो दामी सिन देख्छ नि छक्क। यहाँ मेन रोड। आकुको घर त कम्प्लिट हुनु आँटेछ अब नि। कति लाग्छ अझै? यहाँबाट चाहिँ टक्क हाम्रो घर देखिन्छ। कस्तो राम्रो छ कि गाइस, यहाँमा ठिक्कै यस्तो घाम उगिँदाखेरि कस्तो राम्रो देख्छ। अनि यहाँ आकुले पुरा टिना लाउनु हुने अरे माथि। सिन्टेक्स पनि बसाइसकेछ आकुले। सो गाइस, यस्तो ब्युटिफुल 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 घर आफ्नो फ्यामिलीहरूको बन्दाखेरि फिल सो ह्याप्पी। झन् हाम्रो यता आङीहरूको पनि बन्दैछ। अनि यहाँबाट चाहिँ हाम्रो घर यता टक्रक्क हाम्रो घर देखिन्छ होइन। अनि यहाँ हाम्रो घर, यहाँ दाजुको घर, यहाँ राई अङ्कलको घर, अनि यहाँ आकुको घर। दामी भएछ। टिना लगाएपछि त यहाँ टेन्सनै हुँदैन क्या गाइस। हाम्रो नानाहरूले पनि देखेर खुसी हुन्छ होला।
यो त नानाको रुम।
ओ, यो चाहिँ नानाको रुम, यो एउटा नानाको रुम, ठुलो नानाको रुम।
यो त्यसलाई वासरुम।
Wow, toilet bathroom attach. साँच्ची टोइलेट त। तर तपाईँहरूले सबसे राम्रो काम के गर्नुभयो भने त आकु, यो खिड्की यत्रो यत्रो दिएको छ नि त, कस्तो मजा देखिन्छ नि त, घरै एस्थेटिक देखिहाल्छ। अनि टक्क यहाँ फेरि खिड्कीबाट नै मकैबारी देख्ने रहेछ है ठ्याक्कै। अनि यो चाहिँ हाम्रो आकुको रुम। खोइ मेरो मोटे मोटे काका खोइ?
मोटे काका उता छ, जबडामा।
जबडामा?
मेन हेड मिस्त्री।
हेड। उयो घरको पनि हेड उयो हो, अहिले पनि उयो हो।
एसिस्टेन्ट मिस्त्री।
ऊ चाहिँ चेन्ज भएछ।
भाइ श्याम।
यो चाहिँ हाम्रो लासम कोठा अरे। वाउ। आकुले चौखटहरू दामी दामी लगाएछ नि। भ्यू बहुत राम्रो देख्ने आकुहरूको घरबाट नि। भ्यू कस्तो राम्रो देख्दो रहेछ नि, खुला।
घर बन्दैन।
म जब तक यहाँ घर बन, त्यही पनि हो। अनि गाइज, यो चाहिँ पुरा आकुले, यो चाहिँ आकुको पुरा फ्यामिलीहरू आएपछि अब गाना गाउँदै डान्स गर्ने दिवाली यहीँ हुने रहेछ मजाले है आकु। ओहो हो गर्दै यो दुइटा पुरा खिड्की दिने होला नि कि वाल लाग्छ यसमा?
यो चाहिँ यहाँ वाल लाग्दैन।
लाग्दैन? ओपन।
ओपन हुन्छ।
बस, यहाँमा टक्कै चेयरहरू राख्यो, झुला राख्यो, चिया खाँदै। हजुर, बहुत सुन्दर भयो नि यो डिजाइन, युनिक, सबसे युनिक डिजाइन हुन्छ यो। Open area. आकुलाई पुरा ओपन ओपन राख्नु मन लाग्यो रहेछ।
हामी भाडा घरमा बसी बसी कि यस्तो यस्तो कन्जेस्टेडमा बसेर नि मलाई अलिक।
अहिले चाहिँ जिन्दगीमा खुलै बस्नु भन्ने जस्तै। सो गाइज, हाम्रो पनि सबैजना सोच्छ नि त, किन तिमीहरूले यस्तो यस्तो बनाएको, पहिल्यैबाट क्वार्टरमा बसेर बसेर भनेको नि, वाक्कै भयो। अनि यो चाहिँ हो second floor, like first floor हो, अनि ग्राउन्ड फ्लोरमा पनि छ। सिँढी पनि दामी बनायो। अनि यो made by Jharan, one and only best मिस्त्री। यहाँ चाहिँ हाम्रो किचन नि?
होइन।
अनि?
यो सानो छोरीको।
ए, बेडरुम, नानाको बेडरुम यहाँ आउँछ।
यता पाहुना सुत्ने।
Okay, guest room. चट्टै परेर गेस्ट रुम पनि कत्रो ठुलो, यो पो ठुलो हुन्छ त आकु। यो 12 बाई 12को हो नि कि?
अँ, त्यस्तै हो।
अँ, त्यस्तै हो यो, किनकि मेरो रुमभन्दा अलिकति मात्रै सानो होला सायद, मेबी। दामी।
यता सिटिङ रुम हुन्छ।
यहाँ सिटिङ रुम।
बिचमा। अब यो किचन हुन्छ।
ओ, यो एरिया किचन।
यो पार्ट चाहिँ पुरा किचन डाइनिङ।
खुल्ला खुल्ला नि। अनि एन्ट्रेन्स यहाँबाट नि?
यहाँ, यताबाट, यता एन्ट्रेन्स।
सो गाइज, एकदम आकुले एकदम स्पेसवाला घर बनाउँदैछ, एकदम स्पेस भएको। यहाँबाट एन्ट्रेन्स हुने बित्तिकै यहाँ सिटिङ रुम हुने रहेछ। अनि टक्क यहाँ किचन हुने रहेछ। अनि टक्क यहाँ कान्छी नानाको रुम, यता गेस्ट रुम, अनि माथि चाहिँ ठुलो नानाको रुम अनि आकुहरूको रुम टक्कै परेर। तर कम्प्लिट हुनै आँट्यो अब हेर्दा हेर्दै।
बहुत टाइम लाग्छ अझै।
अझै कति लाग्छ अरे?
टाइम, अबको टाइम मतलब बहुत।
अब मेन चाहिँ, साँच्चै मान्छेहरूले गाइस भन्छ नि, अब यो फ्रेम पुरा अब उठेपछि यो छत ढलाई अनि यो फ्रेम लागेपछि चाहिँ कम्प्लिट भयो, तर होइन, त्यही पछिको खेला सबसे बेसी पैसा खर्च भन्ने गाइस अब स्टार्ट हुन्छ। इट्टा चिलाउनेको लागि सिमेन्ट, अनि इट्टा चिलाउने, फेरि यो पाइप गाँस्ने, प्लम्बिङ, टाइल्स, अनि त्योपछि फेरि माथि सिलिङलाई लिप्नुपर्छ गाइस।
सिर्दर। प्लम्बिङ।
अनि फेरि इलेक्ट्रिसियनको काम अर्कै, वासरुमको काम अर्कै, फेरि अनि यसो स्विच बोर्ड, किचनको पुरा इन्टेरियरको काम अर्कै। त्यही पछि चाहिँ बहुत पैसा खर्च हुन्छ क्या। मान्छेहरूले भन्छ कि फ्रेम उठ्यो, भइहाल्छ, अब त केही छैन। तर फ्रेम उठ्नु चाहिँ ठिकैको हुन्छ, तर फ्रेमको बाद चाहिँ काम बहुत बेसी हुन्छ। केही छैन, आकु, कम्प्लिट त हुनै आँट्यो अब। कति महिनाबाट स्टार्ट गरेको थियो?
हामीले अहिले भयो यो गरेको चाहिँ 1.5 महिना भयो।
1.5 महिना। अनि 1.5 महिनामा यति कम्प्लिट भएछ।
इँटा सुरु गरेको।
आकुहरूले यसै फ्रेम बनाएर कति कति महिना राख्नुभयो?
यसलाई 10 महिना।
10 महिना, किनकि आकुले पहिला भनेको थियो कि म फ्रेम बनाएर चाहिँ निकै राख्छु भनेको थियो। किनभने चाहिँ जति पानीले खान्छ, जति पानी घाम यस्तो लाग्छ नि त, त्यति स्ट्रङ हुन्छ नि त। पछि त्यो उयो फुलिन्न भन्छ क्या आकु, त्यो सिमेन्टको निक्लिन्छ नि, फुरफुर फुरफुर फुर त्यस्तो निस्किन्छ। दामी छ। अझै डिजाइन जो जसले त अझै धीरजको माथि फ्लोर पनि डिजाइन गरिरहेछ। यो चाहिँ दामी भएको छ, जे भी होस्, मजा आयो। अब कम्प्लिट भएर पार्टी खाने दिनमा हेर्नुपर्छ अब, होइन? सो गाइस, म आज मेरो कामहरू सबै कम्प्लिट गरेर and right now I am in my home. घर आइपुगिसकेको छौँ र तपाईँले देख्नु भइसक्यो होला हाम्रो आकुले कति ब्युटिफुल घर बनाउँदैछ भनेर। अनि अस्तिदेखि सेयर गर्नु मन लागिरहेको थियो, बट के गर्नु, टाइमै नभएर है। त्यस्तै अब घर कम्प्लिट भएपछि I will definitely show you guys कि कति ब्युटिफुल घर बनिन्छ भनेर। सो मसँग एउटा गुड न्युज पनि छ and I just really want to share.
My good news with you guys, होइन। मेरो युट्युब फ्यामिलीसँग मेरो गुड न्युज सेयर गर्नु मन छ मलाई, that I achieve something in my life। मैले केही फेरि अचिभ गरेको छु, होइन, जो चाहिँ म तपाईँहरूलाई सेयर गर्नु मन छ। अनि यो सब पोसिबल हो तपाईँहरूको माया, तपाईँहरूको सपोर्ट, because तपाईँहरूले गरेर मलाई ब्रान्ड कोलाबोरेसनहरू पाउँछ, अनि मलाई कहीँ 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 जाँदाखेरि मलाई राम्रो कामहरू पाउँछ, अनि त्यही भएर म एक दुई पैसा अलिकति जम्मा गर्नु सक्छु। सो त्यही हो गाइज। कतिजनाले त अब, लाइक म एउटा कहानी भन्न चाहन्छु है। तिमीलाई म त्यही भनेको होइन कि लाइक फेसबुकमा, के भन्छ, काम नगर्नु यस्तो भनेको होइन, मैले कहिले पनि भनेको होइन। बिकज तपाईँहरू सबैजनालाई थाहा छ that I am not like active in Facebook। किन भन्दाखेरि, किनकि फेसबुकमा जतिजनाले पनि मिसइन्फर्मेसन दिन्छ नि तपाईँहरूलाई, होइन, के भन्छ, फेसबुकबाट पैसा आउँदैन भनेको होइन, आउँछ, बट त्यस्तो जो मान्छेहरूले देखाउँछ नि, लाइक यत्रो यत्रो पैसा थाक थाक झोला झोला बोकेर कसले त फिजाएर, त्यो चाहिँ यस्तो मिसगाइड चाहिँ नगर्नु होला। किनकि म पनि एउटा कन्टेन्ट क्रिएटर हो, मेरो पनि घरमा मेरो आफ्नो फ्यामिलीहरू छ, त उहाँहरूले मलाई क्वेसन गर्छ के, "पासाङ, तिम्रो पनि यस्तो आउँछ? मान्छेहरूको त यति आउँछ त, तिम्रो त आउँछ होला" भनेर है। सो म उहाँहरूलाई भन्न चाहन्छु कि no, because I'm not using Facebook। म फेसबुक युज गर्दैन, अनि मैले फेसबुकलाई आफ्नो त्यो च्यानल, त्यो मोनिटाइजवाला च्यानल पनि बनाएको छैन, because I know the reality of Facebook नि त। फेसबुकले त्यो दिन्छ, मेरो अब 1 मिलियन भ्युज आएको थियो, त्यसमा त मलाई 1 रुपियाँ दिइरहेको थियो, होइन, अनि लाइक $1 दिइरहेको थियो, अनि कति कति भ्युज गएर त मलाई 4 आना, 8 आना, 0.000.1। सो त्यस्तो भन्दा त तपाईँहरूले आफ्नो त्यो होइन, मैले त्यही भनेको होइन, नबनाउनु भनेको होइन। म I am very much happy र मेरो युट्युब फ्यामिलीहरूले पनि कतिजनाले फेसबुकहरू युज गर्नुहुन्छ होला, होइन। गर्नु, तपाईँहरू गर्दै गर्नु, त्यहाँबाट अलिकति आफ्नो सब्सक्राइबर्सहरू गेन गर्नु, होइन। अनि त्योपछि अलिक युनिक के गर्नुहोस्, अनि त्योपछि you can just like go in another platform, होइन। सो त्यस्तै हो। म चाहिँ त्यही भन्छु, हामीलाई चाहिँ, तपाईँहरूलाई पनि सायद फेसबुकबाट पनि त्यस्तो हुन्छ। हामीलाई चाहिँ अब हाम्रो इन्स्टाग्राम छ, होइन, युट्युब छ। हामीलाई चाहिँ इन्स्टाग्राम अनि युट्युब भन्दा पनि बेसी चाहिँ हामीले कमाउने भनेको हामीले चाहिँ ब्रान्ड कोलाबोरेसनबाट हो, बिकज एउटा ब्रान्डले नै अब जस्तो मेरो त रेट अब जस्तो मैले अस्ति भर्खर केएफसीको गरेको थियो त मलाई अब तपाईँहरू खुद सोच्नु होला कि मलाई केएफसीले कति दियो होला। अब बुझिहाल्नु, मलाई म यस्तो, अब टु बी अनेस्ट होइन, पहिला म सबैलाई मद्दत गर्थ्यो, तर मेरो जब लाइफमा यस्तो बित्दाखेरि मलाई कसले पनि 1 रुपियाँ पनि दिनु आएको थिएन, होइन। सो त्यही भएर थियो, मेरो इजरायलको नाना थियो मसँग, मेरो युएसको जो जोहरू थियो मसँग थियो, मलाई मेरो आफ्नो फ्यामिलीहरू चाहिँ थियो, होइन। तर म चाहिँ के भन्छु भन्दाखेरि अब जस्तो म ब्रान्ड कोलाबोरेसनहरू जान्छ त उहाँहरू त थिएन नि त। सो मलाई कति धेरैजनाले भन्छ कि प्रमोसन गरिदिनु न पासाङ भाइ, नानी, होइन, म गरिदिन्छु, तर मेरो पनि त अलिकति फी चार्ज हुन्छ। अनि फीमा चाहिँ अब चार्ज भन्दाखेरि अब त्यो खतरा चाहिँ म त्यस्तो भनेको होइन, तर म मेरो एउटा अब एउटा मैले अब क्याफे गयो या केमा पनि मैले कोलाबोरेसन गरेँ भने अब यस्तो एज्युम गर्नु कि मैले एउटा एन्ड्रोइड फोन चाहिँ किन्नु सक्छ, त्यही एउटा कोलाबोरेसनले मैले एउटा एन्ड्रोइड फोन किन्नु सक्छु, मैले त्यस्तो प्राइस लिन्छु। अनि झन् मेरो चाहिँ राम्रो ब्रान्ड अब जस्तो गोदरेज भयो, केएफसी भयो, अब एउटा किसानको हुनु आँटेको छ अहिले, लिप्टन, अब तपाईँले देख्नुभयो होला मैले मामाअर्थहरूको त्यस्तो गर्दै थिएँ। त्यसले चाहिँ बुझ्नु चाहिँ मैले एउटा वासिङ मेसिन अनि एसी किन्नु सक्छ, त्यही एउटा कोलाबोरेसनले चाहिँ मैले वासिङ मेसिन अनि एसी किन्नु सक्छ। सो त्यो बुझिहाल्नु कि मैले कोलाबोरेसनबाट चाहिँ कति पैसा कमाउँछ भनेर। सो त्यही हो, न मेरो फेसबुकबाट इन्कम यति बेसी खतरा छ, न मेरो युट्युबबाट यति बेसी खतरा छ, न मेरो इन्स्टाग्रामबाट न यति खतरा छ। तपाईँहरूको माया र सपोर्ट भनेको चाहिँ मेरो कोलाबोरेसनको भिडियोमा गर्ने हो क्या। कोलाबोरेसनमा तपाईँहरूले मलाई माया गर्नुहुन्छ अनि त्यहीँबाट मैले इन्कम गर्नुहुन्छ, अनि त्यही भएर मलाई राम्रो राम्रो ब्रान्डहरूले एप्रोच गर्नुहुन्छ। अनि जस्तो मैले कहीँको पनि अब सिलगढीको पनि कुनै स्टोरहरूको कोलाबोरेसन गरेँ भने पनि एउटा एन्ड्रोइड फोन चाहिँ किन्नु सक्छु म, त्यतिको प्राइस चाहिँ चार्ज गर्छु। सो त्यही हो गाइज, यसरी नै मैले अर्न गरिरहेछ, अनि त्यही भएर अलिअलि चलिरहेछ दुःख सुख। सो त्यही हो गाइज, तपाईँहरूको माया र सपोर्टको लागि धेरै धेरै धन्यवाद। अनि यसरी नै कोलाबोरेसनहरू भेट्दै जाओस्। अहिले त अलिकति मार्केट लो भएको छ, because there are lots of people जसले कोलाबोरेसन गर्छ in a very less price, होइन। तर ठिकै छ, उनीहरूको आफ्नो आफ्नो चोइस हो। म त कहिले पनि अब मेरो कुरा मिलेन भने म I never go there, होइन। म मेरो अब मलाई कतिजनाले सिलगढीमा बोलाइरहेको हुन्छ, कतिजनाले कहाँ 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 कहाँ, दिल्ली, कहिले बेङ्गलोर, कहिले कहाँ कहाँ बोलाइरहेको हुन्छ। तर मेरो अगर म सेटिस्फाइड छैन, मेरो त्यही प्राइसले मलाई पुगेको छैन, मलाई पोसाएको छैन भने त म जानु सक्दिनँ नि त। सो त्यही हो, यो पनि हाम्रो एउटा अब जस्तो सबैको बिजनेस छ, this is also our business।
सो त्यही हो गाइज, हामीलाई पनि अलिकति त्यो बिजनेस गर्नु दिनु। सो ओके गाइज, नाङ्गा पुङ्गा भएर, बहुत गर्मी छ नि त, अनि त्यही भएर नाङ्गा पुङ्गा भएर रुममा रेस्ट गरिरहेको थियो। अब यो भिडियो म यहीँ एन्ड गर्नु चाहन्छु। I hope तपाईँलाई मन पऱ्यो होला, मन त पर्नु पऱ्यो हो यो चाउडे दाजुको। अनि अलिकति बियर्डहरू काटेको थिएन आज, because I have something work, so that's why my English is त्यस्तै हो, अनि बुझिहाल्नु साथीभाइहरू। So bye bye, love you all.